नमस्कार, केटिभी समाचारमा यहाँलाई हार्दिक स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। सहरमा बढ्दो पानीको समस्याले लिएर गणतान्त्रिक क्रान्तिकारी युवा मोर्चाले नगरपालिकालाई चढायो ज्ञापन। चिया बगान, सिन्कोना बगान अनि खासमल वनवासीहरूको हक र सुरक्षाको निम्ति कृषक कल्याण संगठनद्वारा विभिन्न विभागहरूलाई पत्रचार। सरकारले उनीहरूको हक र सुरक्षाको निम्ति पहल नचाले आगामी 29 अगस्तदेखि आन्दोलन गर्ने संगठनका सचिव विष्णु छेत्रीको चेतावनी। अनि क्षेत्रका युवाहरूलाई रोजगार प्रदान गर्न आजबाट कालेबुङमा आइएसजी एकाडेमी सुरु। कालेबुङमा बढ्दो पानीको समस्यालाई लिएर हिजो गणतान्त्रिक क्रान्तिकारी युवा मोर्चाले नगरपालिकालाई ज्ञापन चढाएको थियो। कालेबुङमा बढ्दो पानीको समस्याले हाल सहरवासीमा आक्रोश बढ्न थालेको छ। विशेष सहरमा वर्षाको समयमा पनि पानीको समस्या सृष्टि हुन थालेकोले हाल विभिन्न संघ संस्था लगायत राजनैतिक दलहरूले पनि समस्याको समाधानको माग उठाउन थालेको छ। यसै सन्दर्भमा हिजो गणतान्त्रिक क्रान्तिकारी युवा मोर्चाले पानीको समस्याको समाधानको माग गर्दै नगरपालिकालाई ज्ञापन चढाएको थियो। विशेष सहरमा वितरण गरिने पानी अत्यधिक मैला भएको तर यसमाथि नगरपालिकाले कुनै नजर नराखेको आज पत्रकार सम्मेलनमा गक्रा युमो टाउन कमिटिका संयोजक विक्रम छेत्रीले बताएका छन्। यसरी नै एकातिर नगरपालिकाले बिजुली बत्ती, पिउने पानी, रोड आदिको कर उठाउँछ भने अर्कोतिर पीएचई विभागले मैला पानी वितरण गर्दा नगरपालिका मौन रहेको उनको आरोप छ।
पीएचईले लगातार लेदो पानी, मैला पानी जुन बाँड्दैछ त्यसमा नगरपालिकामा स्वास्थ्य विभाग छन्, डाक्टर छन् र उहाँहरूले यो पानीलाई बाँडिरहँदा किन उहाँहरू चुप लागि बसिरहन्छ, उहाँहरूले के गर्नुभयो, यो विषयमा कति कदम उठाउनु भयो, त्यस विषयमा पनि हामीले उहाँसँग कुरा राख्यौँ र उहाँहरूले भनेको जस्तो केही उत्तर हामी उहाँहरूको उत्तरमा सेटिस्फाई भयौँ न, हामी सन्तुष्ट छैनौँ, गर्दैछौँ, गरिरहेको छौँ भन्यो, तर हाम्रो नजरमा अथवा जनताको नजरमा आउने खालको उहाँहरूले काम केही गरिरहनु भएको छैन। हामीले नगरपालिकालाई यो पनि भन्यौँ, आइन्दादेखि हामीले जब देख्दै आउँदैछौँ म्युनिसिपालिटीमा जब हाउस बिल्डिङको प्लान पास हुन्छ त्यसमा यो पानीको जुन चाहिँ पानीलाई रिजर्भ गर्ने, बर्खाको पानीलाई रिजर्भ गर्ने व्यवस्था पनि यो प्लानमा हाल्नै पर्छ। यदि नहालेको खण्डमा म्युनिसिपालिटीले त्यो प्लान पास गर्नु हुँदैन। यदि त्यसरी नै बिना त्यो प्लानको यदि कसैले बिल्डिङ बनाउँछ भने नगरपालिकाले त्यसमाथि पनि हस्तक्षेप गर्नुपर्छ अथवा कानुनी कारवाही गर्नुपर्छ भन्ने हामीले त्यो पनि एउटा प्रस्ताव उहाँहरूलाई दिएको थियौँ। र जुन बर्खामा पनि कालेबुङ सहरवासीहरूले जुन पानी पिउन पाइरहेका छैनन् त्यो पानी त्यसलाई सँगसँगै जुन सुक्खा दिनहरूमा जुन कालेबुङ सहरका जनता जुन काकाकुलको अवस्था हुन्छ यो कुरालाई पनि उहाँहरूले ध्यानमा दिएर आजैदेखि काम सुरु गर्नुपर्छ भन्ने हामीले उहाँहरूलाई माग राखेका छौँ।
अर्कोतिर गक्रा युमो सदस्य सुदन प्रधानले पनि सरकारले विभिन्न योजनाहरू पारित गर्नुभन्दा पहिला पानीको समस्या समाधान गर्नुपर्ने माग गरेका छन्।
र उहाँहरूलाई हामीले भनेका छौँ कि यो पानीलाई लिएर जुन प्रकारले भोलिको दिनमा स्थिति हुँदैछ त्यही प्रकारले अब हिजो अस्तिको दिनमा चाहिँ 25 तारिकको दिनमा चाहिँ तपाईँलाई थाहा छ दार्जिलिङमा कालिम्पोङ नगरपालिकाले एउटा एवार्ड पाएको छ, जहाँनिर ग्रिन अनि क्लिन दार्जिलिङ भन्ने घोषणा गर्यो। तर एउटा कुरा हामी के भन्छौँ भने ग्रिन एन्ड क्लिनको निम्ति सबैभन्दा चाहिने पहिलो वस्तु के हो? सबैभन्दा पहिलो ग्रिन अनि क्लिनको निम्ति कुन वस्तु चाहिन्छ र त्यो वस्तुको नै आज दार्जिलिङ पहाडमा हाहाकार भइरहेछ भने ग्रिन अनि क्लिनको औचित्य के हो? त्यो चिज पनि हामी मिडिया मार्फत जनसाधारणलाई भन्न चाहन्छौँ। जनसाधारणलाई भन्छौँ ग्रिन एन्ड क्लिन भनेर चाहिँ दार्जिलिङको मान्छे ककुलासरी है तिर्खाले तिर्खाइरहेको बेलामा है ग्रिन एन्ड क्लिनको जुन एउटा नारा दिएर के गर्नु खोजेको छ, यो माथि पनि हामी आउँदो दिनमा कार्यक्रम गर्ने नै छौँ।
चिया बगान, सिन्कोना बगान अनि खासमा वनवासीहरूको अधिकार र सुरक्षाको निम्ति आज कृषक कल्याण संगठनले केन्द्रीय वाणिज्य उद्योग मन्त्री, मुख्यमन्त्री, टी बोर्ड चेयरम्यान अनि जिल्ला शासकलाई पत्राचार गरेको छ। तर सरकारले उनीहरूको हक र अधिकारको लागि पहल नचाले आगामी 24 अगस्तदेखि आन्दोलन गर्ने भएको संगठनका मूल सचिव विष्णु छेत्रीले चेतावनी दिएका छन्।
आजको दिनमा पनि चिया बगान, सिन्कोना बगान, इभन वनबस्तीका कृषकहरूले पनि पट्टा पाएका छैनन् र पहाडकै कृषकहरू, किनारकृत कृषकहरूको उनीहरूको अवस्था पनि एकदमै कमजोर रहेको छ। र यो सबै वस्तुस्थितिलाई ध्यानमा राखेर हामीले पत्राचार विशेष श्रीमती निर्मला सीतारमन जो केन्द्रीय वाणिज्य अनि उद्योग मन्त्री हुनुहुन्छ, सँगसँगै श्रद्धेय Shri Mamata Banerjee, Chief Minister West Bengal Tea Board र साथसाथमा जिल्लापाल, उनीहरूलाई चाहिँ हामी पत्राचार गरेर यो मागलाई फेरि पुनः दोहोऱ्याउँदैछौँ। र यो मागमा थप कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ विशेष जति पनि पहाडमा किनारीकृत कृषकहरू छन् उनीहरूलाई चाहिँ बीपीएलको दर्जा दिनुपर्छ, एक नम्बर चाहिँ यो रहेको छ। र दोस्रो, चिया बगान र सिन्कोना बगानमा जति पनि श्रमिकहरू छन् जसका कोठेबारी छन् उनीहरूलाई चाहिँ किनारीकृत कृषक भनेर चिन्हित गर्नुपर्छ, सँगसँगै उनीहरूलाई बीपीएलको दर्जा दिनुपर्छ र उनीहरूको सामाजिक, आर्थिक र शैक्षिक परिवेशमा व्यापक परिवर्तन आउनुपर्छ भन्ने र सँगसँगै त्यसलाई नै निर्धारण गर्नको लागि चाहिँ एउटा स्ट्याचुरी बडी चाहिँ भारत सरकारले चाहिँ बनाउनुपर्छ भन्ने माग चाहिँ हामीले राखेका छौँ यो पत्राचारमा। र यो पत्राचार गरेपछि हामीले मोटामोटी 27 अक्टोबरदेखि चाहिँ व्यापक रूपको आन्दोलनको रूपरेखा कोरेका छौँ र यसलाई जग्गा जग्गामा हामी जनसभाहरू पनि गर्ने र एउटा आन्दोलनको रूपमा नै यसलाई अगाडि बढाउँ, ताकि हामी चाहन्छौँ कि यो जुन चाहिँ जसले चाहिँ दार्जिलिङको सम्पूर्ण प्राकृतिक परिवेश र दार्जिलिङको आर्थिक मेरुदण्ड उनीहरूको काँधमा छ, उनीहरूको आँखमा चाहिँ घाम लागोस् भन्ने चाहिँ कृषक कल्याण सङ्गठनको चाहिँ चाहना छ।
क्षेत्रका युवाहरूलाई रोजगार दिलाउन IL&FS management course अन्तर्गत आजबाट कालेबुङमा इन्टरकन्टिनेन्टल होटल ग्रुप एकाडेमी सुरु भएको छ। कालेबुङ चित्रभानुमा चल्दै गरेको IL&FS management course अन्तर्गत आजबाट इन्टरकन्टिनेन्टल होटल ग्रुप एकाडेमी सुरु भएको छ। विशेष 12औं श्रेणी उत्तीर्ण गरेका युवाहरूलाई रोजगार दिलाउन सरकार अनि आईएचजीले उक्त एकाडेमी सुरु गरेको हो। बंगाल सरकारद्वारा प्रायोजित आईएचजी एकाडेमीको आज चित्रभानुमा उद्घाटन गरिएको थियो। उक्त कार्यक्रममा मुख्य अतिथिका रूपमा कालेबुङ विधायक डाक्टर हर्कबहादुर छेत्री रहेका थिए। यसरी नै अन्य अतिथिहरूमा आईएचजीका इन्डियन हेड शान्ता डी सिल्भा, ग्रुपका senior vice president Ketul Acharya, IHG human resource ग्रुपका director Rajesh Chauhan, world भिजनबाट sister Leonie, होराक president Sanyogita Subba, hill social welfare सोसाइटीका सचिव शोभा छेत्री आदि रहेका थिए। भारतभरिमा यस्तो प्रशिक्षण संस्था 20वटा रहेको छ भने क्षेत्रका युवाहरूलाई प्रशिक्षण दिएर रोजगार प्रदान गर्न नै उक्त एकाडेमी सुरु गरिएको आईएचजीका हेड शान्ता डी सिल्भा अनि IHG human resource director major Rajesh चौहानले बताएका छन्।
अभी जो पार्टनरशिप हमने IHG के साथ की है, तो IHG हमें पहले से ये बता रहा है कि उनको ये साल में इतने लोग ये जगह पे ये सेक्टर में with in the hospitality sector उनको एम्प्लॉयमेंट के लिए चाहिए, और हमें ये भी बता रहे हैं कि उनको किस टाइप के ट्रेन्ड स्किल्ड बच्चे चाहिए। तो हमने क्या किया, अभी जो ट्रेनिंग थोड़ा IHG के लिए कर रहे हैं वो थोड़ा उनके मुताबिक कर रहे हैं, उनको जैसा चाहिए वैसा कर रहे हैं, उस हिसाब से हमने थोड़ा कंटेंट मॉडिफाई किया है और वो लोग भी हमें सपोर्ट कर रहे हैं बाय सेंडिंग their people. जैसे आज यहाँ पे लोग आए हैं इंटरेक्शन करने के लिए, पहले भी आए थे, तो वो भी बच्चों से इंटरेक्शन करेंगे। हमने ये भी प्लान किया है कि गोइंग फॉरवर्ड जो जो बच्चे वहाँ जाएंगे, जो वहाँ पे एम्बेसडर बनेंगे, अच्छा काम करेंगे, वो भी यहाँ पे आएंगे और बच्चों से इंटरेक्ट करेंगे। तो कोर्स तो वही चल रहा है, बट डिफरेंस ये है कि जो इन्वॉल्वमेंट है इंडस्ट्री पार्टनर जो कि यहाँ पे IHG है वो काफ़ी ज़्यादा हो गया है और उस हिसाब से हम उसको ट्रेनिंग प्रोवाइड कर रहे हैं।
अब तक ये पिछले 4 साल में आपको कैसा, मतलब कालिम्पोंग से स्पेशली कैसा रिजल्ट मिल रहा है आपको?
कालिम्पोंग एक बहुत ही बड़ा सक्सेसफुल स्टेट हम बोल सकते हैं, सक्सेसफुल डिस्ट्रिक्ट बोल सकते हैं, सेंटर बोल सकते हैं, जहाँ पे हमें काफ़ी अच्छा रिस्पांस मिलना है। यहाँ पे जो लोकल एडमिनिस्ट्रेशन है, गवर्नमेंट ऑफ वेस्ट बंगाल है, जो NGOs है, काफ़ी अच्छी तरह से हमें सपोर्ट करते हैं, बच्चों को यहाँ पे भेजते हैं। और लास्ट 4 साल में हमने करीब 2500 लोगों को ये सेंटर में ट्रेन किया है, जिसमें से 90% से ज़्यादा लोगों को ऑलरेडी एम्प्लॉयमेंट प्रोवाइड किया है। और जहाँ तक हमें अंदाज़ा है उसमें से भी करीब 5% से ज़्यादा लोग आज इंडिया के बाहर बहुत अच्छी जगह पे अच्छी होटल्स में जॉब कर रहे हैं। तो काफ़ी अच्छा रिस्पॉन्स है, काफ़ी अच्छा यहाँ पे हमें लगता है कि और भी काफ़ी अच्छा हो सकता है, काफ़ी और भी बच्चे यहाँ पे, यूथ यहाँ पे बेनिफिट ले सकते हैं ये सेंटर से।
The IHG Academy is a program where we skill students and help them earn an economical living and Give them job opportunities in our hotels. So we have around 20 IHG Academies programs across India, but one of our key partners is ILFS. Today we inaugurated the ILFS Skills IHG Academy program, which is a specialist hospitality program. And the students who go through this 90-day program will have an opportunity to work in our hotels, and through their job exposure, they will have opportunity to gain full-time employment in our hotels, both here and outside of India. Basically, today we employ about 4,000 people across our hotels in India, and going forward we need a workforce around 10,000 more people. So they have the opportunity to join us. As long as they have the work with our hotels and prove themselves, they have opportunity to join our workforce. Basically, the course is a 90-day program. They have 45 days of training in this institute, and then they go to our hotels for a 45-day on-the-job training. So that could be in food and beverage, that could be in housekeeping, where they get the opportunity to actually in the real life serve guests and experience the job. And then after the 90-day program, then they have the opportunity to apply for vacancies in our hotels and join our hotels after the 90 days.
Okay, for this academy.
Actually, our partners are ILFS, and we've been working with them for a long time, and they have been supporting us to find the ideal opportunities to train students. And the campus here is special because it specializes in hospitality. That's why we are focusing on this campus, because all the students in Kalimpong go through hospitality training. So for us, it's an ideal campus to partner with, because that's our interest as well, to find hospitality students and hospitality colleagues to go forward with.
Hospitality में जैसे हम कहते हैं ना, हम कहते हैं अतिथि देवो भव, और अतिथि देवो भव अगर हमें करना है तो हमें हॉस्पिटैलिटी में वैसे लोग चाहिए जो कि दिल से सेवा कर सकें, दिल से सेवा कर सकें। मेरा ये एक्सपीरियंस रहा है कालिम्पोंग के साथ कि जो यहाँ के स्टूडेंट्स हैं, जो यहाँ के लोग हैं, वो दिल से सेवा करते हैं। वो एक बहुत हंसमुख सा चेहरा है, वो दिल से सेवा करते हैं और उससे क्या हो जाता है, उससे हमारे को आसानी हो जाती है, क्योंकि अगर ऐसे हमें बच्चे मिल जाते हैं तो हमारे को उनको सिर्फ होटल की ट्रेनिंग देनी है, एटीट्यूड की ट्रेनिंग देने की ज़रूरत नहीं है, क्योंकि एटीट्यूड बहुत अच्छा है, सिर्फ होटल की ट्रेनिंग देनी है। और वो हमें कालिम्पोंग से बहुत अच्छे बच्चे मिलते हैं। हम पिछले एक साल से काम कर रहे हैं कालिम्पोंग के साथ और बहुत सक्सेस रहा है हमारा।
वैसे ये टूरिस्ट प्लेस है हमारा दार्जिलिंग कालिम्पोंग भी, फिर भी अभी तक यहाँ के लोगों में, यहाँ के पेरेंट्स में ये कंसेप्ट है, ये माइंडसेट है कि होटल में काम करना मतलब वो वेटर करना, वो ग्लास साफ उठाना और टेबल साफ करना, यही कंसेप्ट है और पैसा भी ज़्यादा नहीं मिलता है, ये कंसेप्ट है। तो आपको इसको आप कैसे समझाएंगे?
तो इसमें मैं ये कहना चाहूँगा कि देखो, बहुत लोग हमारे जैसे बहुत लोग जब होटल ज्वाइन करते हैं तो हमको ये काम करने पड़ते हैं, ये काम यही तो होटलियरिंग है, ये काम हमें सीखने पड़ते हैं। पर ये काम जब हम एक बार कर लेते हैं तो ये नहीं हमें ये काम सारी ज़िंदगी करने हैं, क्योंकि ये तो ज्वाइनिंग लेवल का जॉब है, ज्वाइनिंग लेवल का जॉब है, चाहे वो एक रूम्स क्लीनिंग करनी है, चाहे F&B service में काम करना है, चाहे रिसेप्शन में बैग उठाने हैं, चेक इन चेकआउट करना है, ये तो स्टार्टिंग लेवल जॉब है। कौन सी ऐसी इंडस्ट्री है जहाँ पे स्टार्टिंग लेवल में आदमी को छोटे काम से नहीं सीखना पड़ता? पर ये अंत नहीं है। इसके बाद हम देखते हैं कि जितनी जल्दी यहाँ पे बच्चे ग्रो करते हैं, सुपरवाइज़र बनते हैं, मैनेजर बनते हैं, इस इंडस्ट्री में जितनी जल्दी ग्रोथ होती है वो मैंने किसी इंडस्ट्री में नहीं देखी। और एक होटल जो इंडस्ट्री है इतनी इंडिया में ग्रो कर रही है, इतना सेफ एनवायरनमेंट है बच्चों को काम करने के लिए, इतना अच्छा एनवायरनमेंट है बच्चों को काम करने के लिए कि हम इसीलिए हम यहाँ पर आए हैं। हम ये पेरेंट्स को बताने आए हैं कि हमको ट्रस्ट करो, हमारे होटल में बच्चों को भेजो, उनको काम सिखाना हमारा काम है और उनको ग्रो करना हमारा काम है। हम सब ने छोटे से काम सीखा है और कोई इंडस्ट्री ऐसी नहीं है जहाँ पर कि आप पहले छोटे से काम नहीं सीखते।
Okay, thank you sir.
दीर्घकालदेखि कालेबुङमा निजी वाहनका चालक अनि मालिकहरूले झेल्दै आइरहेको पार्किङ समस्यालाई लिएर आज एक बैठक सम्पन्न भएको छ। दीर्घकालदेखि कालेबुङ शहरमा निजी वाहनका मालिक अनि चालकहरूले झेल्दै आइरहेको पार्किङ समस्यालाई लिएर आज एक बैठक सम्पन्न भएको छ। विशेष शहरका विभिन्न ठाउँहरूमा निजी वाहन पार्किङ गर्दा असामाजिक तत्त्वहरूले वाहनको टायर पम्चर गरिदिने साथै वाहनलाई छुटपुट तोडफोड गरिएको जस्ता घटनाले गर्दा उक्त सभाको आयोजन गरिएको हो। यसका साथै निजी वाहनले शहरमा पार्किङ गर्ने ठाउँ नपाएकोले अब कसरी पार्किङको व्यवस्थापन गर्ने सो विषयमा चर्चा परिचर्चा गर्न उक्त सभाको आयोजन गरिएको हो। सभामा उपस्थित निजी वाहनका मालिकहरूमाझ अब पार्किङको व्यवस्थापन कसरी गर्ने सो विषयमा चर्चा परिचर्चा गरिएको थियो। सभापछि यस्तो समस्याको समाधान गर्न अब एक कमिटी गठन गर्ने भएको निजी वाहनका मालिकको पक्षबाट त्रिलोक सुब्बाले जानकारी गराएका छन्।
केही समयको लागि हामी बजार आएको हुन्छौँ, कोही दबाई किन्न है, कोही कोही बेला हामीले सपिङ गर्न, त्यो गाडी चाहिँ हाम्रो यस्तो जग्गा हामीले निर्धारित गरोस्, डिफाइन गरोस् प्रशासनले, जुन ठाउँमा हामीले गाडी राखिसकेपछि गाडी कोरकार गर्ने, चाबी बिगारिदिने, हावा छोड्ने, अनि बिचरा हाम्रो दाजुभाइलाई यसरी थ्रेटनिङ गर्ने, धमास दिने, दादागिरी गर्ने, यो चाहिँ रोकेर जाओस्, थामेर जाओस्। प्रशासनले यसलाई चाहिँ एउटा कडा कारवाही गरिदिने हाम्रो त्यही माग हामीले गर्दैछौँ। सल्लाह अनुसार चाहिँ यो हाम्रो आउने जुन चाहिँ सभा मिटिङ र त्यसमा चाहिँ हामीले एउटा कमिटी पनि गठन गर्ने भएका छौँ र त्यो चाहिँ यो 6 सेप्टेम्बरको दिन आइतबार 11 बजी हामी यही इन्डस्ट्रियल पार्कमा भेला हुनेछौँ र सबैजनालाई आएर आफ्नो आफ्नो गुनासोहरू हामीलाई कोअपरेट गर्ने र एउटा सभ्य समाज निर्माण गर्ने सबैले कोअपरेट गर्ने हामी निवेदन गर्दछौँ।
आगामी 6 सेप्टेम्बर कृष्ण अष्टमीको दिन अलगाडा सत्यनारायण मन्दिर समितिले श्री कृष्ण भगवानको जन्म उत्सव पालन गर्ने भएको छ। आगामी 6 सेप्टेम्बर कृष्ण अष्टमीको दिन अलगाडा सत्यनारायण मन्दिर समितिले श्री कृष्ण जन्म उत्सव पालन गर्ने भएको छ। विशेष श्री कृष्ण अष्टमीको शुभ उपलक्ष्यमा उक्त दिन संकल्प रथ यात्रा आयोजना गर्ने भएको छ। यस दिन अलगाडा बजारमा भगवान हनुमान, माता काली, भगवान शिव अनि भगवान बुद्धको प्रतिमा निर्माणको संकल्प गर्दै उक्त संकल्प यात्रा निकालिने भएको छ।
यो रथ यात्रा हाम्रो अलगडा बजारदेखि सुरु भएर 37 नम्बर समष्टि, वर्तमान 37 नम्बर समष्टिको सम्पूर्ण क्षेत्र हुँदै आउनेछ है। र यसरी नै 10 माइलमा भोजपुरी मञ्चद्वारा यसको स्वागत गरिनेछ र साथै 10 माइल फाटकमा आरएसएस कालिम्पोङ, सिद्धि साई द्वारिकामाई धाम ठाकुरबारी, तपाईँको सतपालजी महाराज उहाँका भक्तहरूबाट साथै 10 माइल हुँदै यो हाम्रो रथ कालिम्पोङ बजार परिक्रमा गरेर फेरि अलगडातर्फ नै यो रथ जानेछ।
यस पावन अवसरमा सम्पूर्ण भक्तजनहरूलाई उपस्थित भइदिने आयोजक समितिका सदस्य सुमित छेत्रीले अनुरोध गरेका छन्।
र विशेष गरी अलगडा बजारलाई एउटा धार्मिक पर्यटन जग्गा बनाउनु हेतु र अलगडामा भगवान हनुमान, भगवान शिव, माता काली र भगवान बुद्धको प्रतिमालाई स्थापित गर्न हामीले संकल्प यात्रा निकालेको छ। 6 तारिक निकाल्ने भएको छ र विशेष गरी यो 6 तारिकको जुन चाहिँ संकल्प यात्रा छ त्यो यात्रा अलगडादेखि सुरु भएर कालिम्पोङसम्म आउनेछ र सम्पूर्ण भक्तजन महानुभावहरूलाई उक्त पावन अवसरमा आई यस रथ यात्राको शोभा बढाई साथै आफ्नो जीवनमा भगवानप्रतिको कुनै पुण्य काम गरिदिया जाओस् भन्ने हामी अनुरोध गर्दछौँ।
हवस् त दर्शकवृन्द, यो थियो हाम्रो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रसारण हेर्न नभुल्नुहोला। अहिलेलाई भने मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार।